चाहिँ मेरो माइती गाउँ है साथी हो। यस्तो आनन्द लाग्छ आफ्नो माइती गाउँ जाँदा, यस्तो हिमालै हिमाल, यस्तो ठाउँमा हुर्किएको होइन। हाम्रो गाउँको घर चाहिँ यस्तो हुन्छ कि हामी चाहिँ पूर्णिमा लेख्ने भन्थ्यौँ। अनि बुजूले बोलाइरहनु भएको छ कि आऊ न आऊ, चिया खाएर जाऊ भन्नुभएको छ कि बिचरा है। पहिला घाँस दाउरा सँगै गरेर हिँडेको होइन। अनि छुट्टै के कस्तो मन आनन्द फिल हुन्छ कि आफ्नो गाउँघर जाँदा होइन। यस्तो राम्रो फुलेको फुलहरू देख्दा, मैले पहिला घर यति सजाउँथ्यो, म हुँदा घर यस्तो राम्रो हुन्थ्यो कि होइन। एकदम के मलाई चाहिँ दसैँ तिहारमा यसरी लेख्नुपर्ने के, यस्तो राम्रो राम्रो फुलहरू बनाउनु पर्ने, गमलाहरू राखेर सजाउनु पर्ने होइन। अनि मेरो घर गाउँबाट चाहिँ हिमाल यस्तो राम्रो देख्छ कि, यस्तो मिठो हावा चल्छ कि बिहान घाम निस्किँदा होस्, घाम डुब्दा होस् होइन। यो चाहिँ कोदो है साथी हो, कोदो पाकिसकेको छ। मलाई चाहिँ कोदो टिप्नलाई यस्तो आनन्द लाग्थ्यो कि होइन, थुम्से बोकेर सबैभन्दा पहिला मैले भ्याउनु पाए पनि हुन्थ्यो काम, अलि लोभी थियो कि म चाहिँ। घाँस काट्न जाँदा, दाउरा टिप्न जाँदा, जे गर्न जाँदा पनि मलाई चाहिँ मेरै अलि ठुलो भए नि हुन्थ्यो जस्तो लाग्छ कि। अनि बाख्राहरू चराउन जाँदा यसरी हिमाल हेर्दा, बिहान उठ्ने बित्तिकै यसरी हिमाल देख्नु पाउँदा मन कस्तो आनन्द फिल हुन्छ कि साथी हो। त्यसै भएर हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो देश, हाम्रो नेपाल जस्तो राम्रो सायद मलाई अरू ठाउँ चाहिँ छैन जस्तो लाग्छ कि, सायद म गएको पनि छैन है। अनि बाख्राहरू सारेर पनि लालुपाते फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो भनेको याद आउँछ क्या मलाई लालुपाते फुलेको देख्यो भने चाहिँ। यस्तो राम्रो छ कि मेरो गाउँ साथी हो। यो चाहिँ थोरै मात्रै देखाएको है, माथि गएर खिचेकै छैन। यो चाहिँ तलको गाउँ हो, यो चाहिँ कुवा हो, हाम्रो पुर्खेली कुवा। यहाँको पानी चाहिँ सुक्दैन ल साथी हो। बर्खामा चाहिँ एकदम ठुलो हुन्छ, नै त यो यत्तिकै हुने हो यो कुवामा होइन। अनि यसमा नाग पूजा गर्ने गर्छु, नाग देवताहरू चाहिँ निस्किन्छन् त, नाग छ कि यसमा निस्किन्छ, तर निस्केको बेलामा मैले भिडियो खिच्नु पाइनँ। यहाँ चाहिँ गाउँले सबैजनाले नागपञ्चमीको दिन पूर्णे जे होस् साइत हेरेर के, अनि भाले बिहान बिहान यसरी बाँच्दको छुट्टै आनन्द फिल हुन्छ कि। गाउँमा दुःख पाए पनि अर्ग्यानिक खानेकुराहरू पाउँछ होइन। काममा बिजी भएपछि अनावश्यक कुराहरू सोच्नु मन पनि लाग्दैन होइन। दुःख गरेर हुर्किएको, दुःख गरेर यहाँसम्म आएको भएर होला मलाई काम गर्न चाहिँ त्यस्तो अड लाग्दैन कि। अनि माइत जाँदा, तर हामी बिहा गरिसकेको छोरीहरू माइत जाँदाखेरि चाहिँ छुट्टै फिल हुने रहेछ कि। अनि कति धेरै लोकल भाले हेर्नु न, यसलाई चाहिँ घाँटी खुले भाले भन्छ हामी चाहिँ होइन। मेरो बाबा चाहिँ बोलाएर मकै दिँदैछ कि। अनि सबैजना आउँछ कि, बिहान एक लड दिउँसो एक लड दिनुपर्ने रहेछ बेलुका। अनि नै त दिउँसो चाहिँ उनीहरू बारीमा जाने चर्ने है। गाउँको लोकल कुखुरा भनेको लोकलै हुने के साथी हो। कस्तो राम्रो राम्रो के मासु, यस्तो सुप यस्तो मिठो है। तर मैले चाहिँ मेरै अगाडि कुखुरा होस् जे होस् काटेको देख्यो भने मलाई चाहिँ त्यसको मासु खानु मन लाग्दैन साथी हो। तपाईँहरूले चाहिँ कस्तो लाग्छ? पहिल्यै काटेर रेडी बनाएर राखेछ भने चाहिँ फेरि खान्छु कि म। यो टमाटरहरू है, अब मकै रोप्नको लागि रेडी हुँदैछ। भालेहरू झगडा गरेर हेर्नु न है, एउटै सन्तानको बच्चाहरू पनि झगडा गर्ने कि ठुलो भएपछि। अब यिनीहरू नि हामी जस्तै होला नि त, मै धेरै खाउँ, मै धेरै लाउँ, मै गरौँ भनेको होला होइन। कति धेरै के, कति धेरै, कति दुःख गर्नुहुन्छ नि मेरो बाबा आमा होइन। एकजना बुहारी नानी पनि हुनुहुन्छ मेरो बुहारी, बुहारीले पनि धेरै दुःख गर्छ। जे होस् तरकारी कोदो पिठो यस्तो केही किन्नु पर्दैन कि। म काठमाडौँ बसेर पनि गाउँकै लोकल यस्तो मासु यस्तोहरू खान पाउँदा म आफैले चाहिँ म कति भाग्यमानी रहेछ जस्तो लाग्छ क्या साथी हो होइन। ल लोकल भाले चाहियो भने कन्ट्याक्ट गर्नु है साथी हो मसँग। गाउँको यो चाहिँ अर्ग्यानिक लोकल हो ल, यो कुनै त्यो गिरिराज के के भन्छ नि त्यस्तो कुखुरा होइन है, यो लोकलै कुखुरा हो। ल हेर्नु यस्तो दामी छ नि, ल हेर्नु न पोथी। गाउँको कुखुराको अन्डा चाहिँ छुट्टै हुने कि, क्या टेस्ट हुने कि खानालाई होइन। यो चाहिँ मकै सुली भन्छ हामी चाहिँ। यहाँबाट उतापट्टि देखेको चाहिँ अन्नपूर्ण हिमाल हो, गणेश हिमाल, सगरमाथा। अनि एउटा के हिमाल भनेको थियो, बिर्स्यो हो मैले त। यो चाहिँ मैले मेरै घरबाट लिएको फोटोहरू ल साथी हो। अलि माथि गाउँमा गएर लियो भने त झन् यस्तो बबाल देख्छ, यस्तो दामी देख्छ होइन। पर्यटकीय स्थल नै हो कि हाम्रो पनि गाउँ होइन, एकदम रमाइलो छ है साथी हो। को कोलाई मनपर्छ लमजुङ? लमजुङ मनपर्ने जति घुम्न आउनुहोस् ल। अनि आउने बेलामा ट्याक्क लोकल कोदोको छ्याङ होइन, रक्सी, अनि यो चाहिँ झाँतो, हामी चाहिँ रेदो भन्छ गुरुङ भाषाबाट, खसकुराबाट त झाँतो होला होइन। ल साथी है, कस्तो लाग्यो?